नमस्कार।
नमस्कार।
जहाँ जहाँ भए पनि नेपाल हाम्रो देश, राम्रो लाग्छ मिठो लाग्छ आफ्नै भाषा भेष। हजुर, आफ्नो भाषा आफ्नो भेष कसलाई मिठो लाग्दैन, कसलाई राम्रो लाग्दैन? त्यही आफ्नो भाषा आफ्नो भेष र आफ्नो देशको मायाले आज नेपालदेखि चलचित्रकर्मी नबीन सुब्बा अमेरिका आउँदा त्यही खुसीले मैले सारा आफ्ना कामहरू छोडेर उहाँसँग आएँ। त्यो माया, त्यो ममता, त्यो माटोको पुर्खादेखिको माटोको मायाले। हजुर, अनि उहाँको यो चलचित्र अहिले प्रदर्शन हुँदै गइरहेको छ। उहाँ चलचित्रकर्मी हुनुहुन्छ र उहाँ आफ्नो देशको संस्कृति, भाषा र परम्परा यो नाट्य मार्फत, चलचित्र मार्फत संसारभरि फैलाउनका लागि लागिरहनु भएको छ। उहाँको तपाईँको ऊर्जालाई एकदम धन्यवाद छ र एकदम म एकदमै उ गर्छु र तपाईँलाई क्यालिफोर्नियामा स्वागत छ।
धन्यवाद।
हजुर हजुर।
सरी।
अनि यहाँले यो चलचित्र यहाँ 5 तारिखमा यहाँ प्रदर्शन हुँदैछ, अक्टोबर 5मा।
5 तारिख अक्टोबर 5।
हिजो एउटा कार्यक्रममा मैले देखाएको थिएँ, न्यासको कार्यक्रममा।
हजुर।
हजुर, अनि यो कार्यक्रम, यो अहिलेको चलचित्रको बारेमा केही भनिदिनुहुन्छ कि संक्षेपमा? बेरिया।
यो चलचित्र चाहिँ यो नेपालको राजनीतिक अस्थिरताले कसरी हाम्रा युवाहरू चाहिँ बाहिर पलायन हुन बाध्य छन् अथवा विदेशमा माइग्रेट हुन बाध्य छन् भन्ने विषयवस्तु बोकेको छ। यो अलिकति अगाडि यो नेपालको राजनीतिक उथलपुथलको समयको कथा हो।
हजुर हजुर
र यो चाहिँ बुसान इन्टरनेसनल फिल्म फेस्टिभल भन्छ, संसारकै एकदमै प्रतिष्ठित फेस्टिभल मध्ये पर्छ।
हजुर हजुर
त्यसमा यो कम्पिटिसन सेक्सनमा यसले छनौट भएको थियो। कलकत्तामा एवार्ड जितेको छ। एक दर्जनभन्दा बढी फेस्टिभलहरूमा गएको छ।
हजुर।
अनि यो नेपालमा प्रदर्शन भएको छैन, तर हामी पहिले बाहिर रहेका डायस्पोरा नेपालीहरू बिच चाहिँ प्रदर्शन गरौँ भनेर प्रदर्शन गरिराखेका छौँ।
बाहिरबाट। हजुर हजुर
यो अमेरिकामा चाहिँ रेगुलर प्रदर्शन भइराखेको छ।
हजुर
योभन्दा अगाडि न्युयोर्कमा, सिकागोमा, टेक्सासमा, म्याडिसनमा प्रदर्शन भइसकेको छ र यसपछि पनि निरन्तर अरू स्टेटहरूमा पनि प्रदर्शन हुने क्रममा छ।
हजुर हजुर
अनि त्यही क्रममा चाहिँ म यहाँ आएको छु।
हजुर। धन्यवाद छ, यहाँलाई स्वागत छ। यहाँले यो पर्सि त्यो कार्यक्रमले एउटा त्यो चलचित्रले एउटा अहिले हामीले सुन्दा पनि धेरै ठाउँ चर्चा पनि छ, राम्रो छ, तर यसले खास सन्देश के दिन्छ देशका लागि, समाजका लागि?
सन्देश भन्दाखेरि पनि एउटा समय कालखण्ड हामीले यस्तो पनि भोगेका थियौँ। अब अहिले त अब संविधान आएको छ, सरकार स्थिर छ होइन।
हजुर हजुर
तर जस्तो हाम्रो देशको विकास गर्नलाई, देशको समृद्धिको निम्ति स्थायित्व होइन, त्यो शान्ति आवश्यक छ।
हजुर
मुख्य कुरा त्यही नै हो।
हजुर
तर अब चलचित्रले सन्देश दिने भन्दाखेरि पनि एक समय हामीले यस्तो स्थिति पनि भोगेका थियौँ भन्ने कुरा चाहिँ यसले भन्छ।
हजुर भन्छ।
त्यसलाई चाहिँ अब आफूले मनन गरेर त्यसबाट के लिने भन्ने खालको कुरा चाहिँ फेरि दर्शकमा निर्भर गर्ने कुरा भयो, जसले हेर्नुहुन्छ त्यो म चाहिँ फेरि के हो भन्दाखेरि सन्देश दिने मामलामा चाहिँ अलिकति मलाई चाहिँ सही हो जस्तो लाग्दैन।
हजुर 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 हजुर
किन भन्दाखेरि त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि मेरो कुरा थोपर्ने जस्तो कुरा भयो क्या।
हजुर
र यो साहित्य, सङ्गीत, संस्कृतिवालाहरूलाई चाहिँ थोपर्ने भन्दाखेरि पनि स्थिति राखिदिने, त्यसलाई चाहिँ दर्शकले त्यसलाई जसले चाहिँ उपभोग गर्नुहुन्छ अथवा जसले त्यसलाई त्योसँग अन्तर्क्रिया गर्नुहुन्छ।
हजुर। त्यो पनि हो, जसले नेपालमा भोगेर आयो उहाँले चाहिँ त्यो कुरालाई मनन गर्नुहुन्छ आफ्नो किसिमले, यहाँ कुरा ठिक हो। तर जो यहाँ जन्मियो, यहाँ हुर्कियो अथवा सानैमा आयो, त्यसका लागि त त्यसले त अब केही चिज त नयाँ पायो त्यो।
उसको लागि चाहिँ अब नेपालको भूमि, नेपालको माटो होइन, नेपालको गीत सङ्गीत, नेपालको भाषा, त्योसँग साक्षात्कार गर्न पाउँछ।
हजुर हजुर भाषा।
जुन कुरा चाहिँ उसलाई त्यहाँ नपुगिकन नेपालै पुग्नुपर्छ भन्ने छैन। अब जस्तै यो चलचित्रमा काठमाडौँका एकदम मसिना मिहिन कुराहरू छन्। अब गुडबाई काठमाडौँ हो शीर्षक होइन, अनि मिहिन कुराहरू छन्।
हजुर
तपाईँले पाटनका गल्लीहरू देख्न सक्नुहुन्छ होइन।
हजुर
अनि त्यसपछि अब त्यो राजनैतिक स्थिति, जुन राजनैतिक अपहिवलको टाइममा थियो, त्यति बेला त्यहाँका मानिसहरूले कसरी भोगे, एउटा इतिहासकै कालखण्ड हो नि त, त्यसलाई कसरी भोगे भन्ने खालको कुरा देख्न सकिन्छ, जुन चाहिँ तपाईँले धेरै मेहनत गर्नुपर्छ होइन, किताब पढ्नु पर्यो कि त डकुमेन्ट्रीहरू हेर्नु पर्यो कि त त्यही ठाउँमा गएर मात्रै तपाईँले त्योसँग साक्षात्कार गर्न सक्नुहुन्छ।
हेर्नु पर्यो।
स्पेसकै कुरा गर्दाखेरि होइन, भूगोलकै कुरा गर्दाखेरि त्यो प्रत्यक्ष देख्नुहुन्छ। त्यो के भन्दाखेरि डायस्पोरा नेपालीहरूको दोस्रो पुस्ताले अब यही प्रकारका चलचित्रहरूले गर्ने काम पनि त्यही हो जस्तो लाग्छ। दोस्रो पुस्तालाई जस्तो यो कल्चरल यो लिगेसीलाई चाहिँ हामी दोस्रो पुस्तामा हस्तान्तरणको कुरा खुब गर्छौँ, त्यो काम चाहिँ यी प्रकारका चलचित्रहरूले नै गर्छ जस्तो लाग्छ।
त्यो त हो। गुड बाई काठमाडौँ भन्नुभयो, त्यसले मलाई पनि छोयो। 2009 जुन 25 मा म नेपालबाट उडेको। म उड्न एकछिन अगाडि मैले मेरो आफ्नो चलन म जहिले गर्छु, मैले त्यहाँ एयरपोर्टमै बा आमाको खुट्टामा ढोगेँ। ढोग्दा मैले त्यहाँ पृथ्वीमा मातालाई अब गाह्रो हुन्छ मलाई हात पनि टेकेँ, त्यहाँ पनि ढेकेँ होइन, नेपाल आमालाई ढोगेँ। ढोगेर म चाहिँ मेरो पनि गुड बाई हो होइन, म यहाँ आएँ, 10औँ वर्ष भयो अहिले यहाँ आएको होइन। प्रत्यक्ष अप्रत्यक्ष सबैले त्यो पृथ्वीलाई जमिनलाई ढोगेर जसले यो रगत अनि आज यो शरीर चलेको छ त्यही माटोले बनाएको हो र यो माटोमै मिल्ने हो। यसरी तपाईँले यस्तो त्यो गुड बाई काठमाडौँ भन्ने यस्तो राख्नुभयो नि, तपाईँले त्यो कसरी त्यो नाम राख्नुभयो? गुड बाई काठमाडौँको चाहिँ धेरै गहिरो छ अर्थ।
गहिरै छ। त्यो के हो भन्दाखेरि यो म चलचित्र अघिल्लो चलचित्र नुमापुङ भन्ने त्यो अन्तर्राष्ट्रिय रूपमा खुब चल्यो पनि, अनि पहिलो नेपाली चलचित्र हो जसले चाहिँ इन्टरनेसनल डिस्ट्रिब्युसन्स पायो, युरोपका हलहरूमा प्रदर्शन भएको चलचित्र हो।
हजुर हजुर
त्यो बनाउने क्रममा चाहिँ यसरी नै म के भन्दाखेरि डायस्पोरा नेपालीहरूसँग इन्टरेक्ट गरिराखेको थिएँ। त्यति बेला मलाई एकदमै हिट गरिरहेको थियो, धेरै नेपालीहरू चाहिँ किन विदेशिन बाध्य छन् होइन, अनि उहाँहरू के सोच्छन्, के सोच्नुहुन्छ भन्ने लागिरहेको थियो। त्यो बाहिर विदेशिन बाध्य गराउने चिज चाहिँ के रहेछ त? ठिक छ, देशमा के भन्दाखेरि सम्भावनाहरू छैनन् होइन, बाहिर सम्भावना छन्, त्यो जीवन अलिकति सुविधा जीवनको सुविधा उपभोग गर्न पनि सकिन्छ होइन, त्यो सबै कुराहरू छँदैछन्।
सकिन्छ, छँदैछ।
तर हुँदा हुँदै पनि तपाईँले अघि भने जस्तो जुन माटोलाई ढोगिन्छ, जुन माटोलाई के भन्दाखेरि अत्यन्त माया गरिन्छ, त्यो माटो नै छोड्नुपर्ने त्यस्तो खालको कुरा त होइन होला जस्तो लाग्थ्यो। अनि मलाई यसो खोज्दै जाँदाखेरि यो मोरलेस हाम्रो यो राजनैतिक प्रणालीमा कहीँ समस्या छ, अथवा यो जस्तो अब राजनीतिमा धेरैले धेरै विचारहरू राख्न सक्नुहुन्छ, तर त्यो समस्या भएन।
बाई।
तर के हो भन्दाखेरि त्यो राजनैतिक एचिभ गर्ने भन्ने चिज, अब राजनैतिक उद्देश्य एचिभ गर्ने भनेको त बेटरमेन्ट अफ ह्युमन बिइङको लागि नै हो नि, मान्छेकै बेटरमेन्टको लागि हो। तर हाम्रो कन्टेक्स्टमा चाहिँ त्यो भएन कि मलाई शङ्का लागेको चाहिँ, अनि त्यो कारणले नै यो प्रश्न उठाउनु खोज्या भनौँ।
हजुर दर्शक श्रोताहरू फेरि पनि यहाँलाई नमस्कार। म नबीन सुब्बासँग कुरा गरिरहेको छु। मैले उहाँलाई त्यहीँ च्यापिरहेको छु, काठमाडौँ बाई काठमाडौँ। अनि वास्तवमा मान्छे तपाईँहरू सुन्नुहोला र पर्सि यहाँहरू सबै बे एरियामा आउनुहोला र चलचित्र हेरिदिनु होला, उहाँलाई उत्साह दिनुहोला। उहाँले नेपालमा सुरु नगरिकन यहीँबाट सुरु गर्न लाउनु भयो, त्यसको लागि उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र फेरि नेपालबाट जुनसुकै कुनाबाट डोटी, डडेलधुरा, दार्चुला, चाहे चाहिँ कर्णाली होस्, विकट ठाउँबाट पनि मान्छे बाहिर उड्छ भने काठमाडौँबाटै उड्छ। र तपाईँले काठमाडौँलाई बाई भन्नुभयो, तपाईँले यति गहिरोसँग यो नाम राख्नुभयो, तपाईँले कसरी सोच्नुभयो? तर मैले यसलाई धेरै गहिरो सोचेँ। म एउटा लेखक हुँ, 4-5वटा किताब लेखेको छु।
होइन, गहिरो नै हो। अब यो गहिरो र ऊ भन्दाखेरि पनि जस्तो कस्तो हो भन्दाखेरि काठमाडौँ चाहिँ हाम्रो भविष्य निर्धारण गरिदिने ठाउँ भनेको नै काठमाडौँ भयो क्या।
हजुर,
तपाईँ डोटी गर्नुहोस्
काठमाडौँबाट संसार चाहिँ त्यो नेपालभरि शासन पनि त्यहीँबाट गर्छन्, बिगार्छन् पनि त्यहीँबाट, उठ्छन् पनि त्यहीँबाट, होइन?
त्यहाँबाट होइन, त्यहाँ जोडिन्छौँ हामी त्यहीँबाट,
अनि जोडिन्छन् त्यहीँबाट, अनि प्रजातन्त्र आउँछ, सबै आन्दोलन हुन्छ पनि त्यहीँबाट, अनि त्यो सेन्टर भयो।
त्यहीँबाट हो हो
र तपाईँले नेपाललाई गुड बाई नेपाल नभनिकन गुड बाई काठमाडौँ भन्नुभयो।
गुड बाई काठमाडौँ।
त्यहाँ काठमाडौँबाट गाउँ फर्केको मान्छेलाई पनि मिल्छ यो, होइन? विदेश उडेको मान्छेलाई पनि मिल्छ।
तर हामी धेरै गाउँ फर्किँदैनौँ।
हामी धेरै गाउँ फर्किँदैनौँ। हजुर
गाउँ फर्किने भए त्यो त सही हुन्थ्यो।
हजुर, गाउँ फर्किन्छौँ।
बिरलै हामी गाउँ फर्किन्छौँ, गाउँबाट बरु काठमाडौँ आउँछौँ, काठमाडौँबाट बाहिर जाउँला, तर काठमाडौँबाट गाउँ फर्किँदैन।
हजुर हजुर, फर्किँदैन। यो एउटा सिङ्गो उपन्यास, एउटा सिङ्गो इतिहास जस्तो नामले देखायो। त चलचित्र कस्तो छ हेर्न बाँकी छ।
हजुर, चलचित्र त अब 5 तारिक हेर्ने।
चलचित्र 5 तारिक हेर्ने।
हजुर।
तर तपाईँले जुन चलचित्र लिएर आउनुहुन्छ, जुन चलचित्र तपाईँको हातबाट निस्किन्छ, त्यसले चाहिँ सफलता पाहा किन खास?
यस्तो चिज हो, म चाहिँ यो व्यावसायिक कुरा भन्दाखेरि पनि यो चलचित्रको एउटा ध्येय हुनुपर्छ जस्तो लाग्छ।
हजुर
त्यो ध्येय चाहिँ समाजलाई विकास गर्ने, हामी विकासको कुरा गर्छौँ। अहिले नेपालमा तपाईँ यदि टाढो बस्नु भएको छ, तपाईँहरू चिन्तित हुनुहुन्छ होइन। हिजै मात्रै तपाईँ ल्यान्सको कार्यक्रममा जाँदाखेरि नेपाललाई बाँध्नलाई, नेपालीलाई बाँध्नलाई त्यत्रो ठुलो कार्यक्रम गरिरहनु भएको छ, कुनै आवश्यकता थियो? यहाँ कुनै आवश्यकतै थिएन नि त। यहाँ तपाईँहरू एक प्रकारको जीवन उपभोग गरिरहनु भएको छ, सुविधा छ, अलिकति के भन्दाखेरि त्यसको लागि मेहनत गर्नुपर्छ, मेहनत गरेर प्रतिफल पाइन्छ होइन।
छ छ
त्यस्तो ठाउँमा बसेर नेपाली हुनुपर्ने कुनै आवश्यकता त छैन, तर किन नेपाली भइरहनु भएको छ होइन?
हजुर
मलाई बारम्बार लाग्ने कुरा के हो भन्दाखेरि हाम्रो सोसाइटी चाहिँ एक प्रकारले सङ्कटमा पनि छ। अर्को तरिकाले हेर्नुहुन्छ, तपाईँ गहिरो कुरा गर्दै हुनुहुन्थ्यो, जस्तो ठुलो पुस्ता नेपालको झन्डै 40 लाख नेपालीहरू विदेशमा बस्छन्। बस्न चाहँदा चाहँदै पनि बस्न नदिने परिस्थिति के हो
त्यही त,
त्यो एकदमै म के भन्दाखेरि तपाईँले अहिलेको नयाँ पुस्तालाई कुरा गर्नुहोस्, यो हाम्रो नेपालभित्रै रहेको नयाँ पुस्तालाई जसले चाहिँ +2 गरिराखेका छन् अथवा कलेज गइराखेका छन्, तपाईँ उहाँहरूलाई प्रश्न गर्नु हो भने कोही पनि नेपालमा बस्न चाहँदैन। त्यो त अस्ट्रेलिया टार्गेटै विदेश छ।
टार्गेटै विदेश छ, त्यो किन भइरहेछ?
अब नसकेर नजानु अर्कै कुरा हो, तर सानो क्षमता मात्रै अलिकति सक्ने हो भने सबै बाहिर जान चाहन्छ। किन भइरहेछ?
त्यही त,
त्यो नै प्रश्न हो कि त्यसको उत्तर त मसित पनि छैन होइन।
छैन।
त्यसको उत्तर खोज्ने प्रयास हो।
देशमा जुन युवा शक्ति हुन्छ जसले देशलाई चेन्ज गर्छ होइन, अब एउटा शिक्षित वर्ग हुन्छ चेन्ज गर्छ।
अँ अँ
यहाँ तपाईँ युनिभर्सिटीमा 30औँ वर्ष पढाएका, अमेरिकामा यहाँ पढाउने मान्छेहरू हुनुहुन्छ, नासामा काम गर्ने मान्छेहरू हुनुहुन्छ, वैज्ञानिकहरू हुनुहुन्छ, कति वैज्ञानिक डक्टरहरू हुनुहुन्छ, यहाँ बुढाबुढी नै डक्टर भएर बसेका छन्, यति हाई प्रोफाइलमा छन् जो त्यो मान्छे नेपालमा गएर केही पनि पाउँदैन, पाउँदै पाउँदैन।
अँ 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 अँ
त्यो खालको स्थिति किन भयो भन्ने कुरा यहाँको।
त्यही हो, त्यही हो। मैले अघि नेपाली समुदाय सङ्कटमा छ भनिराखेको कुरा चाहिँ के हो भन्दाखेरि अब हामी बाहिर घुमिरहन्छौँ होइन, घुमिरहेका हुन्छौँ। घुमिरहँदाखेरि बाहिरको नेपाली बाहेकको पनि अरू समाजसँग पनि हाम्रो अन्तर्क्रिया भइराखेको हुन्छ। जस्तो अमेरिकामै आउँदाखेरि पनि अमेरिकामा यो बौद्धिक विमर्श जुन रूपमा समाज चलाउनको निम्ति भइराखेको छ, हाम्रोमा भइराखेको छैन होइन। हाम्रो
बौद्धिक भेला भयो यहीँ सान फ्रान्सिस्कोमा पहिलोचोटि भएको बौद्धिक भेला। यहाँ त्यो बुद्धि यहाँबाट कसरी ट्रान्सफर गर्ने भन्ने एनआरएनले गरेको, नेपालीहरू एनआरएनले यहीँ हाम्रो यो उसमा साउथ सान फ्रान्सिस्कोमा त्यहाँ एउटा होटेल छ ठुलो, त्यहीँ भयो हाम्रो बौद्धिक भेला।
नेपाली नेपाली एनआरएन ए अँ अँ अँ
त्यसपछि एनआरएनको उहाँ भेला भयो हाम्रो उहाँ।
ए
अब यो अहिले नेपालमा ठुलो बौद्धिक भेला हुन बाँकी छ त्यसैको।
ए ए होइन, मैले भन्नु खोजेको चाहिँ जस्तो के हो भन्दाखेरि जस्तो समाज अगाडि बढाउनलाई चाहिँ तपाईँलाई नलेज निर्माण गर्नुपर्छ, ज्ञान निर्माण गर्नुपर्छ होइन।
हजुर
अब अहिले के भन्दाखेरि अमेरिका र चाइनाको जुन ट्रेड वार चलिरहेको छ, बिहाइन्ड ट्रेड वार त्यो व्यापारलाई कसरी आफ्नो पकडमा राख्ने भन्ने हो नि, राष्ट्रिय स्वार्थ त छँदैछ, तर के भन्दाखेरि आफ्नो त्यो व्यापारलाई कसरी राख्ने, त्यो व्यापारलाई राख्नलाई उनीहरूले जुन ज्ञान निर्माण गर्छन् त्यो लेभलमा हाम्रो सोसाइटीमा ज्ञान निर्माण भएकै छैन।
छँदैछ,
हाम्रो सोसाइटी चलाउनलाई पनि, नेपाली समुदाय चलाउनलाई पनि, नेपाली समुदाय चलाउनलाई राजनीति मात्रै राम्रो भएर हुँदैन, कला संस्कृति पनि त्यतिकै राम्रो हुनु पऱ्यो, हाम्रो एकाडेमिक पनि त्यतिकै राम्रो हुनु पऱ्यो, साहित्य त्यतिकै राम्रो हुनु पऱ्यो, खेलकुद त्यतिकै राम्रो हुनु पऱ्यो।
छैन, भएन, हुनु पर्यो,
यो सबै कुराको विकास भयो भने, सन्तुलित विकास भयो भने त्यो समुदायको विकास हुने हो।
विकास हुने
म तपाईँलाई भन्दै थिएँ, हाम्रो युवा पुस्तामा त्यो प्रकारको नैराश्यता छ। म त्यो नेपाली समाजले भोगिराखेको सङ्कट भन्छु कि अब यहाँ आउँदाखेरि पनि जस्तो अमेरिकामा पनि तपाईँहरू प्रयास गरिरहनु भएको छ, तर दोस्रो पुस्ताले नेपाली बोलिराखेको छैन, त्यो त सङ्कट हो नि त, त्यो त पहिचानकै सङ्कट भयो नि त।
छैन, समस्या भयो।
भोलि अब भाषा बोल समस्या अब त्यो
हजुरबा र नातिमै समस्या भयो। हजुरबाले इङ्ग्लिस बोल्न नजाने, नातिले नेपाली बोल्न नजाने, हजुरबा आमालाई नातिको माया लाग्ने, नातिले हजुरबा आमासँग गफ गर्न खोज्ने, तर अब त्यो उसले बोल्न नसक्ने भनेको त यो त एकदमै भयो
तर बोल्न नसक्ने होइन, त्यो त आइडेन्टिटी नै भएन। अब तपाईँ के भन्दाखेरि नेपाली भन्नु बाहेक तपाईँसँग नेपाली हुनुको के रह्यो त होइन?
भएन, रहेन। त्यस कारणले अहिले यो चाहिँ एक दुई वर्षमा हजुरको यो उत्तर धेरै ठाउँहरूमा नेपाली कक्षाहरू चले छन्।
अँ
अहिले धेरै ठाउँहरू हाम्रो यहाँ बे एरियामा पनि धेरै ठाउँमा नेपाली कक्षा र एनआरएनले पनि विशेष यसका लागि चाहिँ पहल गरेको छ र बुकहरू बनाउने र कति कक्षामा कतिको लागि भनेर विभिन्न सङ्घ संस्थाले आफै पनि त्यसलाई चाहिँ यसलाई चाहिँ नेपाली क्लास बनाउनु पर्यो भनेर लागेका छन्। र यसको प्रत्यक्ष उदाहरण चाहिँ तपाईँको यही कुरालाई भुटानमा 200 वर्षदेखि अहिलेसम्म भाषा हेर्नु न, हाम्रोभन्दा राम्रो बोल्छन् भुटानमा। यसै कारणले चाहिँ नेपाली स्कुल बनाएरै जोगिएको रहेछ।
भने यसरी चाहिँ यो भए यी समस्या यहाँले जुन एउटा त्यो बडा चिन्ताको विषय राख्नुभयो, त्यो विषयलाई यो चलचित्रले छुन्छ?
समाजको सङ्कटहरूलाई सम्बोधन गर्नुपर्छ भन्छु। एउटा चलचित्रले सबै समाधान गर्ने कुरा भएन, होइन।
हजुर, होइन, भएन।
हाम्रो समाजमा चाहिँ के भइराखेको छ भन्दाखेरि, हाम्रो चलचित्र उद्योगमा पनि के भइरहेछ भन्दाखेरि धेरै व्यावसायिकरण भइरहेछ कि व्यवसायलाई प्रधान मान्ने, होइन।
हजुर, अँ अँ अँ
हामी पनि गर्न सक्थ्यौँ, व्यवसायलाई प्रधान मानेर काम गर्न सक्थ्यौँ, तर होइन, यो चाहिँ यस्तो एउटा मिडियम हो, त्यो मिडियमले चाहिँ समाजलाई केही सामाजिक दायित्व पनि बोक्नुपर्छ भन्ने हो। त्यो कारणले गर्दाखेरि हामीले समाजलाई प्रश्न उठाइरहने हो, समाजलाई झकझकाइरहने हो र त्यो झकझकाउँदाखेरि, त्यो प्रश्न उठाउँदाखेरि त्यो समाज चाहिँ सचेत हुन्छ, होइन। यसको प्रयास त्यही हो। मैले निरन्तर गरिराखेको, चलचित्रमा निरन्तर गरिराखेको प्रयास भने समाजलाई झकझक्याउनै हो। तपाईँ नुमाफुङको प्रश्न लिनुहोस् अथवा त्योभन्दा अगाडिको खाङ्री भन्ने चलचित्र बनाएको थिएँ शेर्पाहरूमाथि, त्यसको कुरा लिनुहोस्।
अँ
त्यसमा अघि यहाँ भर्खरै एकजना माउन्टेनियर भेट गर्नुभएको थियो, 2004मा उहाँ चाहिँ ह्यान्डिक्याप हुनुहुँदो रहेछ, के अरे उहाँले माउन्ट एभरेस्ट क्लाइम्ब गर्नुभयो।
ए
उहाँलाई के आवश्यकता थियो यहाँ आउनुपर्ने, हेर्नुहोस् त, होइन।
त्यही त।
अनि त्यो खाङ्रीले चाहिँ त्यही प्रश्न उठाउँछ कि
अँ
के भन्दाखेरि यत्रो 60 वर्ष 70 वर्ष लगाएर शेर्पाहरूले माउन्टेनियरिङ गरे, माउन्टेनियरिङ मात्रै गरेनन् कि नेपालको पहिचान पनि राखे।
अँ अँ
त्यो मात्रै होइन कि के भन्दाखेरि उनीहरूले सयौँ विदेशीहरूलाई हिमाल चढायो, तर त्यो बापत उनीहरूले के पाए?
अँ चढायो, अँ
फेरि के भन्दाखेरि अमेरिका जाने अथवा अर्को ठाउँ जाने, के को लागि भन्दाखेरि जीविकोपार्जन गर्न।
अँ जाने, त्यही त, जीविकोपार्जन
यदि त्यो जीविकोपार्जन गर्ने परिस्थिति देशभित्रै सिर्जना भएको भए त्यो त हुँदैन थियो होला, होइन।
हुन्थेन।
अनि त्यही कुरा हो, हामीले यस्ता कुराहरूमा यी माध्यमहरूले पनि प्रश्न उठाउनुपर्छ भन्ने हो।
अँ
र मैले बनाएको खाङ्री भन्नुहोस्, नुमाफुङ भन्नुहोस्, अथवा त्यसपछि मैले दलन भन्ने सिरियल गरेँ, त्यसपछि अर्को गरेको सिंहदरबार भन्ने जुन हामीले गुड गभर्नेन्समाथि काम गरेका छौँ, होइन, यो युट्युबमै छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
अँ अँ अँ
त्यो सबै चाहिँ हामीले गरिराखेको के कारणले हो भन्दाखेरि यो मिडियमले त्यसरी पनि काम गर्न सक्छ।
हजुर
त्यो मनोरञ्जनको साधन मात्र, मनोरञ्जनको साधन त हो, त्यो बाहेक यसले के भन्दाखेरि सामाजिक दायित्व पनि बोक्न सक्छ।
हजुर अँ
त्यो रूपमा मैले काम गरेँ।
एकदम खुसी लाग्यो यहाँलाई थाहा छ नवीनजी, नवीन सुब्बाले जति पनि फिल्महरू निर्माण गर्नुभएको छ तीले एउटा राष्ट्रिय एउटा भाषा, आफ्नो परम्परा सबैलाई चाहिँ उहाँले समेटेर आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि देशको र समाजको हितका लागि हेर्नुभएको छ। र यस्तो एउटा इमान्दार अनि बडा भलादमी हुनुहुन्छ, बडा चाहिँ संयम हुनुहुन्छ, यस्तो व्यक्तित्वलाई मैले यहाँहरूको माझमा उभ्याएको छु। र यो कार्यक्रम पर्सि 5 तारिकमा यहीँ बर्कलीमा यो सान पाब्लो एभिन्यूमा 1707मा 1701मा हुँदैछ। र त्यो दिन नबिर्सिनु होला, साँझ 5 बजे तपाईँहरू पनि आउनुहोला। र यो आजको यो हाम्रो यो कार्यक्रमलाई पनि सेयर गरिदिनु होला, यो हाम्रो लाइभलाई पनि। र उहाँसँग फेरि पनि हामी कुरा गर्नेछौँ। र एउटा नेपाली संस्कृति, पहिचान र भाषाको असाध्यै चिन्ता लिने व्यक्तित्वसँग आज मैले यहाँ समय राखेको छु। हजुर, अब यो चलचित्र अहिले चाहिँ यहाँले पहिला गर्नुभयो, त्यसपछि कहाँ गर्ने विचार छ?
होइन, योभन्दा अगाडि न्युयोर्कमा प्रदर्शन भयो, न्युयोर्कमा प्रदर्शन भइसक्यो, सिकागोमा पनि भयो, टेक्सासमा पनि भयो, मेडिसनमा पनि भयो।
न्युयोर्कमा। हजुर, 2 ठाउँ, टेक्सास 3 ठाउँमा, 4 ठाउँ, पाँचौँ ठाउँमा हुँदैछ यो।
अब यो यहाँ हुँदैछ, यसपछि यो हुँदैछ, यसपछि हामी अरू 4-5 वटा स्टेट जान्छौँ।
हजुर हजुर, 4-5वटा स्टेटमा। हजुर
अनि हामी निरन्तर प्रदर्शन गर्ने प्रयास गरिराखेका छौँ र अहिलेसम्म देखाउँदाखेरिको फिडब्याक पनि एकदम पोजिटिभ पाएको छु।
हजुर हजुर, पोजिटिभ छ।
धेरै साथीहरूले एउटा कालखण्डमा पुर्याउनु भयो अथवा एउटा नेपाली माटोसँग फेरि साक्षात्कार गराइदिनु भयो भनेर भनिरहनु भएको छ।
हो, हजुर
त्यो सुन्दा चाहिँ खुसी लाग्छ। अर्को मैले थप्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि जस्तो यो चाहिँ नेपाली यो हामी चाहिँ जस्तो अघि हामीले फेस्टिभलको कुरा गरिरहेका थियौँ, यो अरू ठाउँमा जाने कुराहरू गरिराखेका थियौँ अथवा अरू ठाउँमा प्रदर्शन गर्ने कुरा गरिराखेका थियौँ। नेपाली समुदायमा मात्रै होइन, हामी इतर समुदायमा पनि गइराखेका छौँ, होइन।
हजुर हजुर
हामीले भर्खरै हङकङको युनिभर्सिटीमा प्रदर्शन गरेका थियौँ, फेस्टिभलहरूमा त गइहाल्छ।
हजुर हजुर
त्यसले चाहिँ के गरिरहेछ भन्दाखेरि नेपाली समाज समुदायको बारेमा परिचय दिइराखेको छ।
हजुर
अनि यो काम चाहिँ त्यो रूपको काम पनि हो भन्ने लाग्छ।
अँ
र चलचित्र चाहिँ अब अर्को चाहिँ मैले एकदमै बारम्बार जोड गर्ने कुरा चाहिँ के हो भन्दाखेरि चलचित्र चाहिँ हाम्रो मौलिक बन्नु पर्यो।
यो चाहिँ मौलिक चलचित्र हो। जस्तो हामी चाहिँ धेरै हिन्दी चलचित्रको रिमेक गरिरहेछौँ होइन, त्यसको प्रभावमा चलचित्र निर्माण गरिराखेको छौँ। यी चलचित्रहरू चाहिँ फेरि त्यस्ता चलचित्रहरू होइन, यीहरू चाहिँ भिन्न नेपाली माटो, नेपालीको कथा भन्ने
छैन। हजुर, बिल्कुल आफ्नो मौलिक माटो कथा मौलिक समाजको आधारमा, हजुर, जरोलाई समातेर नेपाली समाजको, हजुर,
त्यसरी भन्ने चलचित्रहरू। अब यसमा तपाईँको हेर्नु अब क्यारावान जस्तो पनि भन्न सक्नुहुन्छ।
यो लगभग क्याराभान।
यो चाहिँ कस्तो हो भन्दाखेरि तिनवटा चरित्रको कथा छ। एउटा कर्मचारीको छोरो अमर शर्मा गरेको, जो चाहिँ अमेरिकाबाट नै नेपाल बनाउँछु भनेर फर्केर जान्छ।
हजुर हजुर हजुर
अर्को चाहिँ नेवार समुदायबाट आएको क्यारेक्टर छ मङ्गल भन्ने, जो चाहिँ उसको पुर्ख्यौली पेसा होइन, म्युजिक गर्न चाहन्छु भन्छ।
हजुर
अनि तेस्रो चाहिँ एउटा लाउरेको छोरा छ, जो चाहिँ पढ्न चाहन्छ, लाउरो जान पढ्छु भनेर भन्छ। यो तिनजनाले, एउटाले जो देश बनाउन फर्केर आउँछ अमेरिकाबाट, त्यसले गर्ने नेपालमा गर्ने सङ्घर्ष। अर्को जो नेवार समुदायको प्रतिनिधित्व गर्छ, जसले चाहिँ म्युजिक गरेर अलिकति आफ्नो पहिचान निर्माण गर्छु अथवा यो आफ्नो पारम्परिक पेसाबाट बाहिर निक्लिन्छु भन्छ, उसले गर्ने सङ्घर्ष। तेस्रो चाहिँ बाहिर नगइकन लाउरेहरूको त विदेश जाने नै हुन्छ सांस्कृतिक रूपमा ट्रेडिसनै, बाहिर नगइकन देश बनाउँछु, देशभित्रै पढ्छु भन्ने जुन
हुन्छ। हजुर हजुर।
उसको उद्देश्य छ।